दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट एएफसी क्वालिफायर्सको खेल खेल्ने तालिका चाहिँ रहेको छ। दर्शकबिन, जसको लागि नेपाली राष्ट्रिय टोली भर्खरै मात्रै उज्बेकिस्तान प्रस्थान गरेको हो। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यही आउँदै गरेको जुन 29 तारिकबाट पहिलो खेल लाओससँग सुरु गर्नेछ, जुन एएफसी क्वालिफायर्स तर्फको। नेपाली राष्ट्रिय महिला फुटबल टिम समूह एपमा रहेको छ। समूह एपमा लाओस, नेपाल, श्रीलङ्का, उज्बेकिस्तान रहेको छ। दर्शकबिन, यो सबै समूहको खेल भने उज्बेकिस्तानमा हुने भएको छ, जसको लागि नेपाली राष्ट्रिय टोली बुधबार मात्रै उज्बेकिस्तानतर्फ प्रस्थान गरेको हो। दर्शकबिन, यो समूहको शीर्ष टोलीले यही आउँदै गरेको 2026मा हुन गइरहेको एसियन कप अस्ट्रेलियामा आफ्नो नाम सुनिश्चित गर्नेछ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल खेल्ने भन्ने बित्तिकै सबैको एउटै चासोको विषय रहेको हुन्छ, जुन चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्ने खेलहरू चाहिँ हामीले कसरी हेर्न सक्छौँ, कुन च्यानलबाट लाइभ आउँछ भन्ने कुराहरू, जसको लागि मैले तपाईँहरूलाई चाहिँ आज यो भिडियो बनाउन गइरहेको छु। हामीले नेपाली राष्ट्रिय महिला फुटबल टिमको खेल फेसबुक र युट्युबबाट हेर्न सजिलै सकिनेछ। अब हामीले कसरी हेर्ने भन्ने विषयमा चाहिँ सिकौँ है त।
दर्शकबिन, अब सबैभन्दा पहिला हामीले सिक्नेछौँ यहाँनिर आखिर हाम्रो नेपाली चेलीहरू यानि कि समूह एपको सबै खेल युट्युबबाट चाहिँ कसरी हेर्न सकिन्छ, कुन च्यानलबाट आउँदैछ भन्ने कुरा चाहिँ हामी यहाँनिर सिकौँ। दर्शकबिन, यसको लागि तपाईँले चाहिँ सिम्पली आफ्नो युट्युब च्यानललाई चाहिँ क्लिक गर्नुहोला। युट्युबलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईँले सर्च गर्नुहोला, तपाईँले उज्बेकिस्तान फा भनेर चाहिँ क्लिक गर्नुहोला। यो क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ उज्बेकिस्तानको फुटबल अफिसियल च्यानल रहेको छ। यो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। जस्ट तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने साथीहरू यहाँनिर म तपाईँहरूलाई देखाउँछु। जस्ट तपाईँले लाइभलाई क्लिक गर्नु होला। लाइभलाई क्लिक गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न जति पनि उज्बेकिस्तानको खेल चाहिँ अफिसियली खेलहरू हुने गर्दछ यही च्यानलबाट दिने गर्दछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो जति पनि खेल उज्बेकिस्तानमा भएको छ यहाँबाट सबै क्वालिफायर्सको खेलदेखि लिएको सबै कुरा चाहिँ यहाँबाट तपाईँले यही च्यानलबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ तपाईँले सजिलैसँग यो च्यानलबाट हाम्रो नेपाली चेलीहरूको अथवा एएफसी क्वालिफायर्सको समूह एपको सबै खेल चाहिँ यहाँबाट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। तर पनि मैले तपाईँहरूलाई चाहिँ यो भनिरहेको छु, 100% चाहिँ म भन्न सक्दिनँ किनकि अफिसियली रूपमा चाहिँ यो कुरा आएको छैन, तर 99% चाहिँ सम्भवतः यही च्यानलबाट दिन्छ भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। किनभने जति पनि अफिसियली उज्बेकिस्तानको खेल भएको छ यो च्यानलले प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यही च्यानलबाट आउँछ भनेर चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकबिन, अब हामी लागौँ फेसबुकतिर। दर्शकबिन, हामीले जस्ट यसलाई चाहिँ फेसबुकबाट पनि हेर्न सकिने भएको छ, जुन चाहिँ तपाईँले चाहिँ क्लिक गर्नु सक्नुहुन्छ। आफ्नो फेसबुकलाई क्लिक गर्नुहोला। एएफसी एसियन क्वालिफायर्सको समूह एपको खेल चाहिँ तपाईँले चाहिँ यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ फेसबुकबाट पनि। किनभने मैले तपाईँलाई किन यस भनिरहेको छु भने फेसबुक र युट्युबको माध्यमबाट दुवै माध्यमबाट चाहिँ हामीले यो एएफसी एसियन क्वालिफायर चाहिँ हेर्न सकिन्छ। यदि म तपाईँलाई यहाँनिर देखाउन चाहन्छु साथीहरू, यदि तपाईँले पत्याउनु विश्वास गर्नुहुन्न भने यहाँनिर मैले तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु है। अब जस्ट भर्खर मात्र गेम भइरहेको छ, जुन चाहिँ थाइल्यान्डमा भइरहेको यो समूहको खेल चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो थाइल्यान्ड को फेसबुकबाटै पेजबाट पनि आइरहेको छ र च्यानलबाट पनि आइरहेको छ। हामीले यहाँनिर हेर्ने भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ गेम अब सुरु हुन लागिरहेको छ। अघि भर्खरै मात्रै इरान र मङ्गोलियाको खेल भइरहेको थियो है, जस्ट भर्खरै मात्र सम्पन्न भएको छ। यो चाहिँ फेसबुकबाट पनि आइरहेको छ र युट्युब च्यानलबाट पनि आइरहेको छ। त्यस कारणले मैले तपाईँहरूलाई चाहिँ यो फेसबुकबाट पनि आउँछ भन्ने जानकारी चाहिँ गरिरहेको छु। जस्ट त्यसको लागि अब फेसबुकबाट हामीले हाम्रो नेपाली चेलीहरूको यानि कि समूह एपको खेल चाहिँ हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर सेम त्यस्तै अघि मैले तपाईँहरूलाई जसरी लेखेको थियो त्यहाँनिर यहाँनिर तपाईँले चाहिँ उज्बेकिस्तान भनेर उज्बेकिस्तान फा भनेर लेखेर तपाईँले सर्च गर्नुहोला। यहाँनिर लेखेर सर्च गर्ने बित्तिकै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर तपाईँले चाहिँ उज्बेकिस्तानको यो मेन पेज चाहिँ खुल्छ, अफिसियली पेज, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू है। अब तपाईँले चाहिँ यहाँनिर जस्ट क्लिक गर्नुभयो भने यहाँबाट चाहिँ गेम आउने विभिन्न यो तपाईँले देख्न सक्नुहुन्छ उज्बेकिस्तानको अफिसियली, जुन चाहिँ अस्ति भर्खरै मात्रै उज्बेकिस्तान वर्ल्ड कपको लागि क्वालिफाइड भएको थियो, त्यसको पनि यहीँबाट म्याचहरू आएको थियो, यो तपाईँले देख्न सक्नुहुन्छ। जसको कारणले गर्दाखेरि चाहिँ साथीहरू अब तपाईँले चाहिँ सजिलैसँग यो युट्युब र फेसबुकको माध्यमबाट तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। वेल दर्शकबिन, तपाईले पक्कै पनि बुझ्नुभयो होला अब कसरी हेर्ने, कहाँबाट हेर्ने भन्ने कुरा चाहिँ तपाईले जानकारी पाइसक्नुभयो र पक्कै पनि आशा गर्छु तपाईले अब सजिलैसँग हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमको खेल पनि हेर्न सक्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। र भन्दै दर्शकबिन आजको भिडियोबाट बिदा हुन चाहन्छु र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई खेलको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।